रविजी, यहाँलाई स्वागत छ।
एकदम सम्पूर्ण मिडिया दाजुभाइ, विशेष गरी हाम्रो सिलिमचुङलाई
यति बेला उपनिर्वाचन भइरहेको छ, देशभरि माहौल तातिएको छ, जहाँ जहाँ खाली छ त्यहाँ त्यहाँ उपनिर्वाचन भइरहेको छ। यस्तै कीर्तिपुर नगरपालिकामा पनि निर्वाचन भइरहेको छ। त्यहाँ ठुला ठुला पार्टीदेखि स्वतन्त्रहरूको जुधाइ हुँदैछ, भाले जुधाइ हुँदैछ। यसलाई कसरी हेर्नु भएको छ, कसरी बुझिरहनु भएको छ?
एउटा चाहिँ बडा समस्याको कुरा छ क्या, दुःखको कुरा चाहिँ के हो भने स्वतन्त्र भन्छन्, चारतिर बाँडिन्छन्। हेर्नु बडा दुःखको कुरा त चारतिर बाँडियो भने त जित्ने त ठुलै पार्टीले हो। हेर्नु उनीहरूको त संस्था हुन्छ, उनीहरूलाई पहिले थाहा हुन्छ कि हामी यहाँ चुनाव जित्छौँ भनेर, उनीहरूको ठुल्ठुला सङ्घ संस्थाहरू हुन्छ।
तर त्यो स्वतन्त्रले पनि त काट्ने भोट त त्यही ठुलो पार्टीकै हो नि त।
अब स्वतन्त्रले काट्ने त ठुलो पार्टीको भन्दा पनि जस्तो हाम्रो अहिले कविराजजी आउनुभएको छ, अब कहिले मैले नामै सुनेको थिइनँ। अब कविराजजीले जुन काम गर्नुभएको छ त्यो काम चाहिँ हाम्रो मेयर साहब जुन हर्क साम्पाङजीले जसलाई सपोर्ट गर्नुहुँदैछ, जसले आजीवन 20 वर्षदेखि झाडुलाई नै माला लगाएर हिँड्नुभयो, जसले आफ्नो एरियामा कसैलाई बेरोजगारी बस्न दिनु भएन, हर्क साम्पाङजीले त्यत्तिकै कसैलाई सपोर्ट पनि दिनुहुन्न, आफ्नै बाउलाई पनि दिनुहुन्न।
हो हो
त्यो हिसाबले गर्दा हर्क साम्पाङजी पनि एउटा श्रमदानको पितै हो, हामीले मान्नु पनि पर्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि मानेर आइसक्नुभयो।
हो।
किनभने हर्क साम्पाङले जुन धरानमा गरेको विकास, हर्क साम्पाङले गरेका कामहरू त हाम्रो प्रधानमन्त्रीले पनि हेरेर आइसक्नुभयो, हात पनि मिलाउनु भयो, केही कुराहरू गर्नुभयो, केही एजेन्डाहरू हर्क साम्पाङका कामका बारेमा, मेयर साहबका बारेमा कुराहरू पत्रहरू पनि लेखेर दिइसक्नुभयो होइन। अनि मेयर साहबले त्यतिकै मन पराउनु भएन। अब मेयर साहबले कसरी मन पराउनु भयो भने उहाँको एउटा इज्जत सम्मान, अब 60 सालसम्म उहाँ एमालेमै हुनुहुन्थ्यो, एमालेबाट छुटेपछि उहाँले कहिले पनि झाडु छोड्नु भएन। आफ्नो एरियामा बस्ने कुनै पनि युवा युवती बुढा जोसुकै होस् उनीहरूलाई एउटा रोजगारी माध्यम बनाइदिनु भयो। उहाँले चाहिँ एउटा स्वयंसेवीकी पनि काम गर्नुभयो। अगर उहाँले कमाउन चाहेको भए 60 साल अगाडि त यो देश त कम्युनिस्टले त राज गरेको देश हो, चाहेको भए उहाँ आज विश्वको धनी पनि व्यक्ति बन्न सक्नुहुन्थ्यो जो राजमानजी हुनुहुन्छ। तर राजमानजीलाई गिराउनको लागि चाहिँ कविराजलाई ल्याइएको छ फेरि राजमानको भोट काट्नलाई।
ए
तपाईँले यो नसोच्नु फेरि काङ्ग्रेसको, एमालेको, माओवादीको चाहिँ कविराजले भोट काट्छन् भनेर। भोट
होइन, फेरि तपाईँ यसो नि सर नि, के छ भने कविराज जो हुनुहुन्छ उहाँ हिजोअस्तिसम्म काङ्ग्रेसको हुनुहुन्थ्यो होइन। नेपाली काङ्ग्रेसबाट उहाँले टिकट नपाइसके पछाडि असन्तुष्ट भएर उहाँ काङ्ग्रेसकै बागी उम्मेदवार हो, उहाँलाई स्वतन्त्र उम्मेदवार भन्न त नमिल्ला।
नमिल्ला।
हुन त देखावटी त स्वतन्त्रै भयो, तर उहाँ खासमा काङ्ग्रेसबाट टिकट नपाइसके पछाडि बागी उठेको जस्तो पो भएन र?
होइन होइन, त्यो गरेकै होइन, काङ्ग्रेसले नै उसलाई भोट काट्न उठाएको हो त्यहाँ कविराजलाई। यो कुरा बुझ्नु होला तपाईँले।
अनि भोट त काङ्ग्रेसकै काटिएला नि त फेरि।
भोट काङ्ग्रेसको काटिँदैन, भोट काङ्ग्रेसको तपाईँले यो नसोच्नु। एउटा चाहिँ के हुन्छ भने अगर जनता चेतना भएका छन्, जनतामा एउटा दिव्य ज्ञान बसेको छ, म मिसन 84 मिसन 84 भन्दै गर्दा मिसन 84लाई जुन अहिले 44 ठाउँमा चुनाव हुँदैछ उपनिर्वाचन, त्यहाँ पनि थाहा हुन्छ कि जनता कति बाठा भएका छन् भनेर, जनतामा कति चेतना आएको छ भनेर। भने अब हामी तपाईँले चाहिँ के बुझ्नु पर्यो भने काङ्ग्रेसको एउटा उड्छ, माओवादीको एउटा उड्छ, एमालेको एउटा उड्छ, सबैको एउटा उड्छ, स्वतन्त्रका चाहिँ किन यत्र उड्छन्? र बालेनजीले केही बोल्नु भएको छैन त्यो विषयमा। अब बालेनलाई मार खुवाउन उठाएको कविराजलाई भन्दैछन् कोही चाहिँ फेरि।
होइन होइन, बाहिर चर्चा चाहिँ बाहिर के चर्चा गर्छन् भने बालेन शाहको समर्थन चाहिँ कविलाई छ भनेर चर्चा गर्छन्, तर बालेनले आजसम्म बोल्नु भएको छैन।
ल हेर्नु यहाँ, होइन होइन होइन, गलत कुरा हो यो बिल, होइन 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 होइन, यो चाहिँ चर्चा पनि गर्न दिनु हुँदैन।
त्यही त भन्दैछु होइन, बालेनले आजसम्म मेरो समर्थन छ भनेर कसैलाई भनेकै छैन, तर बाहिर चर्चा चाहिँ बालेनको समर्थन चाहिँ कविलाई छ भनेर अफवाह फैलाइयो, भ्रम फैलाइँदैछ कि।
छैन छैन, यस्तो नि,
किन भ्रम फैलाइयो, किन अफवाह फैलाइएको होला?
यस्तो अब मिडियाकर्मी दाजुभाइहरू चुनावको बेला हुन्छ, जानुहुन्छ होइन। अब उहाँहरूले कोही आफ्नै मिडिया पनि हुन्छन्, पर्सनल मिडिया पनि छन्, यहाँ भेटेका छौँ नि त हामीले। भने अब उहाँहरूले हरेक थोक प्रोपोगन्डा मचाउनुहुन्छ। बालेनजीमा त्यो चिजै छैन क्या, त्यो हामीले त्यो सोच्न पनि मिल्दैन। बालेनजीले त्यो कविराजलाई चाहिँ साथ दिनु भनेको चाहिँ बालेनजी आफै झुन्डिएर मर्नु हो, त्यो चान्सै छैन। त्यो हाम्रो एउटा सञ्जय भाइ भन्ने छ, हिजो अस्ति भाइरल भएका छन्, उनले उचालिरहेका छन् कविराजलाई।
ए
अब उनले उचाल्दैमा कहिले हर्क साम्पाङको हुँ भन्छन्, कहिले बालेनको हुँ भन्छन्, कहिले बालेनको लागि म ज्यान थाप्न आएको छु भन्छन्, कहिले रविको लागि पोखरा नि पुगे, मोबाइल पसल कि के मोबाइल पसल कि के छ भन्ने मसँग चाहिँ टिकटकमा आउँथे अजय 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 ताम्राकार हाउसमा मोबाइल पसल, त्यो मोबाइल पसल पनि बेच्छ अब अजयले, त्यो सिद्धिनेवाला छ अजयको।
ए सञ्जय कि अजय? ए
माने उसले बोकेर थोरै न उसले जित्ने होइन। ऊ कहिले मेयर साहब हर्क साम्पाङ जय, कहिले ऊ पोखरै गएको थिए, चितवनै गएको थिए गाडी लिएर, कहिले बालेनजीको लागि ज्यान दिन आउने। अब त्यो अजय भाइ कस्तो मलाई थाहा छैन। अब तपाईँको अब अहिले कविराजलाई उचालेर हिँड्दैछ अजयले भने ए भाइ अहिलेका युवाले पनि एउटा व्यक्ति पकड न,
होइन, के उचाल्नु त स्वाभाविक होला होइन, तर के को लागि उचाल्ने होइन, उनले के गरेको छ योगदान देश र समाजको निम्ति भन्ने कुरा पनि त होला नि।
के
जस्तै कविराजले किर्तिपुरवासीको लागि के योगदान गरेको छ होइन, के चाहिँ प्रोभाइड गरेको छ, कति चाहिँ मेहनत गरेर खट्दैछ, सचेतना फैलाएको छ कि, विकासको काम गरेको छ कि, काहीँ कोही माग पहल गरेको छ कि, त्यो पनि त होला नि त ब्याकग्राउन्डको लागि। जसरी राजमान मानवले 20 वर्षदेखि निरन्तर सडक बढार्दै हिँड्नु भएको छ होइन, हुन त एकजनाले सडकबाट सफा त हुने होइन, तर त्यसले मेसेज दियो नि त होइन, त्यसले मेसेज दियो, त्यसले सन्देश दियो, सफा गर्नुपर्छ है भनेर एउटा मेसेज दियो।
हुँदैन, थोपा थोपाले समुद्र बन्छ। दियो।
तर अरू अन्य स्वतन्त्रले के गर्यो त भन्ने पनि त होला नि त।
ओ अब मैले अघि तपाईँलाई सुरुमा के भने यो जुन अहिले हाम्रो स्वतन्त्रका हरेक ठाउँमा हेर्न जान्छु म, 4 जना 3 जना 5 जना उम्मेदवार उठ्छन्, फाइदा के भयो त? त्यो एउटै उठ्न सक्दैन स्वतन्त्रबाट, लौरै भनौँ, हाम्रो लौरो हो नि त स्वतन्त्रको, मेयर साहबहरूको होइन।
होइन, पहिला लौरो थियो, अहिले तपाईँको लौरो कुनै पार्टीले दर्ता गरेर लगिसकेको छ, अब लौरो स्वतन्त्रको हुँदैन, त्यो पार्टीको भइसक्यो चुनाव चिन्ह। अहिले चाहिँ तपाईँको फरक फरक हुन्छ, स्वतन्त्रले तपाईँको चिट्ठा टिपाउँछ अथवा लकी ड्र जस्तो गराउँछ, त्यसपछि के के पाउँछ त्यस्तो हुन्छ।
हजुर। अनि अब
अहिले चाहिँ तपाईँको राजमान मानवको चाहिँ छोराछोरी अथवा केटाकेटी दुईजना, एउटा केटा एउटा केटी चुनाव चिन्ह छ होइन, कसैको के छ कसैको के छ होइन, त्यो आउँछ।
हजुर जे आउँछ त्यही छ। अब तपाईँको राजमानजीलाई अगर हाम्रो अजय भाइ जुन ताम्राकार हाउसमा यसो एक दुईवटा पसल छन् अरे, मैले त देखेको छैन, मेरो टिकटकमा आएर चाहिँ मैले नि भाइरल बनाएको उसलाई, मेरै टिकटक लाइभमा आउँथे, ऊ उहाँसँग मतलब भएन।
ठिक छ, उहाँको व्यवसाय गरौँ नि, उहाँसँग हाम्रो सरकार रहेन मतलब
तर उसले चाहिँ जुन एउटा सामाजिक सञ्जालमा बोल्दा, मिडियाकर्मीलाई बोलाएर बसेर बोल्दा कहिले ऊ कसको पक्षमा हुने, कहिले कसको पक्षमा हुने, आज आएर एकाएक बालेन, हर्क, रवि सबैलाई छोडेर कविराज कहिले नामै नसुनेको, को हो त्यो नामै हामीले त्यसको त्यो मान्छेको मुखै देखेको छैन।
होइन। ठिक छ, ठिक छ सर, हामी कसैको व्यक्तिगत आलोचनातिर पनि नजाउँ, तर के छ भन्दाखेरि हामी समग्रमा त्यहाँको मूल्याङ्कन गरौँ न।
होइन, यस्तो बेलामा व्यक्तिगत आलोचना होइन, हामीले होइन होइन यो फेरि मिडिया दाजुभाइले गलत बोल्नुहुन्छ यो।
अब किर्तिपुरवासी जो हुनुहुन्छ त्यहाँ कसको माहौल के कस्तो छ, कसले जित्ने सम्भावना छ, कसले के के काम गरेको छ भन्नेतिर चाहिँ जाउँ न।
अब मैले
त्यो कविले के गर्यो, रविले के गर्यो, तपाईँको राजमानले के गर्यो, अरू
होइन, कवि त अब नामै नसुनेको मान्छेलाई ल्याएर तपाईँले थुपारिदिनुहुन्छ त अब मैले त्यो मान्छे नै देखेको छैन।
हजुर।
जुन राजमानजी हुनुहुन्छ उहाँलाई त हामीले बचपनदेखि नै देखेका हौ नि त, उहाँका त आउँदै जान्थे, हामी दक्षिणकालीतिर जाँदाखेरि पनि उहाँको नाम आउँथ्यो। मैले तपाईँलाई भन्न खोजेको के हो भने अब यो भोट काट्ने काम चाहिँ किन गरिदिनुहुन्छ उहाँहरूले? कविराजको 100 भोट पनि आउँदैन त्यहाँबाट, तपाईँ के भन्न छ? 100 भोट पनि काटिएन त, थपक्क नै मिलेर यता हर्क बालेन जुन उठेका छन्, बालेनजीले समर्थन दिने नि यता हर्क साम्पाङजीलाई हो, अरूतिर थोरै नै दिन्छन् मेयर साहबले।
मौन समर्थन छ भन्ने कुरो बुझियो।
त्यो पुरै समर्थन छ, म होइन त्यो बालेनजीले टेढिनु भनेको त राम्रो होइन। तर यो चुनावको कुरा गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने मैले इलाममा पनि यसरी नै बोलेको थिएँ है। फेरि चुनाव अब राजमानजी, तपाईँको एमाले, काङ्ग्रेस, माओवादी, यी 3वटा 4वटाको भिडन्त हुन्छ त्यहाँ, हेर्नु यहाँ। तर भोट चुनाव कसले उछिटिन्छ त्यहाँबाट भन्दा नेकपा एमाले लान्छ भोट त्यहाँ।
त्यहाँ। तर त्यो सम्भावना देखिन जस्तै
म भन्छु सम्भावना, म भन्छु हजुरलाई, किनभने 31,000 भोट लिस्ट भएको ठाउँ हो त्यो, हेर्नु है। धेरै भोट ल्याएर पनि त्यहाँका मेयरले जस्तो हाम्रो बालेनले हर्क साम्पाङजीले ल्याए जस्तो भोट त त्यहाँ आउँदै आउँदैन होइन, लाखौँ लाख त्यो त सपना मात्रै हो भने। अब त्यहाँ भनेको 2000, 3000, 5000, 9000, 8000 भोटले बाँडेर ल्याएका छन्, चुस्सा सुस्सा ल्याएका छन्। अब के छ भन्नुहुन्छ भने यहाँ दुई तिहाईको सरकार पनि टिकाउनु छ नि त, फेरि मिडिया दाजुभाइ दुई तिहाईको सरकार बनाउनु छ, पावर सरकार बनाउनु छ भने काङ्ग्रेस र एमाले त गठबन्धन छन्। अब अर्को कुरा मलाई के आएको छ भने यहाँ काङ्ग्रेस र एमालेलाई मैले बिचमा हाल्दै गर्दाखेरि रविको काण्ड आयो। रविका अध्यक्षले पहिला गएर चाहिँ हामी स्वतन्त्रलाई साथ दिन्छौँ भने अहिले फेरि अचकल्टोमा बसेका छन्। काहीँ कतै रासपा पनि अर्कैतिर गएर टर्निङ गर्ने हो कि भन्ने कुरा पनि मेरो बुझाममा आएको छ। अब तपाईँको म चाहिँ ग्यारेन्टी दिएर हेर्नु, पशुपति यस्तो भण्डारखालमा बसेको छु, म चाहिँ ग्यारेन्टी दिएर के भन्छु भने किर्तिपुरबाट योचोटि चुनाव जित्ने भनेको एमाले हो,
जस्तै सुन्नु न,
100को 100%। कविराजले भोट काटिदिनु भनेकै एमालेलाई फाइदा हुनु हो,
जस्तै नि एमाले गत चुनावको मत परिणाम हेर्ने हो भने, मतभार हेर्ने हो भने तपाईँको 5500 मत रहेछ जम्मा किर्तिपुरमा एमालेको, अनि त्यति आएको छ। अब काङ्ग्रेसले त्यति बेला 9000 सरदर 9000 मत ल्याएर जितेको पाइन्छ होइन।
जितेको पाइन्छ।
माओवादीको 3-4 हजार आयो होला। कति 5000 गत चुनावमै एमालेको 5000 मत आएको थियो भने अब यो चुनावमा कसरी एमाले जित्ला भने, किनभने पार्टीतिर जनताको वितृष्णा बढ्दो छ होइन, असन्तुष्टि बढ्दो छ, दलले केही नगर्दो रहेछ, दलमा लागेर सब बर्बाद भयौँ, त्यो त बन्दैन, दलीय सिस्टम छ।
फेरि पार्टी नभइकन राष्ट्रिय बन्दैन नि त, राजनीतिक हुँदैन।
तर त्यही दलप्रति जनता रुष्ट भए अब नयाँ दल आउनु पर्यो, नयाँ मान्छे आउनु पर्यो भन्ने चाहना छ कि। अब यो अब हजुर, अब भइरहेको पार्टीबाट जनता वाक्क दिक्क भइसकेको छ।
होइन, नयाँ मान्छे आउँदै गर्दा चारतिर फर्किदिन्छन् यसरी। अनि
यहाँ एमाले पनि केही गरेन, माओवादीले पनि केही गरेन, नेपाली काङ्ग्रेसले पनि केही गरेन, पटक पटक हेरिसकेका छौँ नि त हामी जनताले त भन्छन् क्या। तपाईँको काङ्ग्रेसलाई पनि, काङ्ग्रेस सरकारले पनि हेरेकै हो, एमालेको सरकार पनि हेरेकै हो होइन, माओवादीको सरकार पनि हेरेकै हो, होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार पनि हेरेकै हो, सबै दलहरूको सबै पार्टीको हेरिसक्यौँ हामीले। के भयो त देशमा परिवर्तन, के पायौँ त हामी जनताले भनेर प्रश्न सोधिरहेका छन् क्या।
हो, यो हो। अघि मैले के भने तपाईँले जुन प्रश्न निकाल्नुभयो, जनतामा कति चेतना आएको छ यो चुनावमा पनि थाहा हुन्छ, 84मा कति चेतना आउँछ जनताको। जस्तो यही कुरा गर्दै गर्दा इलामबाट त तपाईँको पहिला माले त त्यसै बनेको होइन नि त, इलाम काङ्ग्रेसले जितेको थियो त चुनाव, अनि गएर ओलीजीले जितिदिनु भयो अस्ति। फेरि
होइन, अब बाहिर कतिपय हल्लाहरू आउँछन्, सुन्नमा आउँछन् भने होइन, यसै त
यो हल्ला मात्रै रहेछन् क्या, बिचमा चाहिँ सल्लै रहेछ, पार्टीसँगै सल्लाह हुँदो रहेछ।
हजुर होइन, त्यही त हल्ला र सल्लाह भन्दा पनि यस्तो बाहिर के सुन्नमा आउँछ भने, के सुनिन्छ भने व्यापक रूपमा भोट किनबेच हुन्छ, जुन पार्टी धनी छ त्यसले चाहिँ बाजी मार्छ भनेर बाहिर हल्ला पनि फैलिन्छ। तर जहाँको जनता शिक्षित छ त्यहाँ चाहिँ हर्क र बालेन जस्ताले जित्छन्, किनभने स्वतन्त्र गाले उनीहरू खर्च नगरेर पनि जितेका छन् भन्ने पनि छ क्या।
यस्तो बालेनजीले जितेको त बालेनजीको अब जति पनि विदेशमा बस्ने युवा युवतीहरूले एक त काठमाडौँमा रहेका आमा बाउहरूलाई प्रेसर दिएर पनि गरेको थियो, त्यो काममा हामीलाई थाहा छ बालेनजीको यत्रो भोट आउनुको रहस्यमय के थियो, जनता वाक्क भएका थिए। जसरी बालेनजी र हर्कजीलाई जिताए त्यसरी किर्तिपुरबाट हाम्रो राजमानजीलाई उठायो भने त, जितायो भने त हामी खुसी हुन्छौँ नि त। मैले अघि भनेको छु कि जनतामा कति चेतना छ, किर्तिपुरका नागरिकमा कति चेतना आएको छ भन्ने कुरा।
फेरि
तर फेरि यसो भन्दै गर्दा
राजमानजीले के भन्नुभएको छ भने मैले 1 रुपियाँ भ्रष्टाचार गरेँ भने मलाई पनि जुत्तै जुत्ताले हिर्काउनु, जुत्तै जुत्ताको माला लगाएर खेद्नु भन्नुभएको छ।
अनि उहाँले कसरी भ्रष्टाचार गर्नुहुन्छ? उहाँले चाहेको भए त आज नेपालको सबैभन्दा धनी मान्छे भएर बस्नुहुन्थ्यो। सुन्नु यता मेरो कुरा, तपाईँ आज पनि उहाँको एरियामा जानु, राजमान सिंहको एरियामा होइन, त्यहाँ गएर त्यहाँका बासिन्दालाई सोध्नु, प्रत्येक घरमा रोजगारी दिएको छ उहाँले, पुरै तपाईँको कोही पनि बेरोजगारी छैन किर्तिपुरमा उहाँको एरियामा।
नेवा लहना भन्ने एउटा त्यहाँ छ एउटा, त्यो त राजमानको Then हो।
उहाँको त उहाँले त्यति गर्नुभयो, झाडु बोकेर हिँड्नुभयो, सम्पूर्ण गर्नु। कविराजले के गरेको छ? कविराजलाई कसले चिनेको छ? यस्तो दुई चारवटा घर आफन्तका हुँदैमा कविराजले चुनाव जित्ने, त्यो चाहिँ भोट काट्न लगिएको हो कविराजलाई। अब बालेन बोलेकै छैनन्, स्वतन्त्र स्वतन्त्र भनेर एउटा अजय भाइले भुक्दैमा स्वत बालेन हुने हो र? त्यो हुँदैन, त्यो कदापि हुँदैन। जहाँ हर्क हुन्छ त्यहाँ बालेन हुन्छ, जहाँ बालेन हुन्छ त्यहाँ हर्क हुन्छ। त्यहाँ भएन भने यी दुइटैलाई हामी लगेर जेल हालिदिन्छौँ। फेरि के कुरा गर्नुहुन्छ तपाईँ? नेपाली जनताको आश र भरोसा भनेका यिनी व्यक्तिहरू हुन्। र प्रधानमन्त्रीज्यूको पनि आश छ हर्क साम्पाङमाथि, बालेनजीमाथि पनि प्रधानमन्त्रीको आश छ, भोलिको दिनमा आएर यिनीहरूले देश चलाइदिए हुन्थ्यो भनेर। भने आउँदै गरेका युवालाई बिगार्ने अर्का ग्रुप निक्लिन्छ फेरि न्यु रोडबाट। अब त्यो अजय भाइले यी शब्द किन बोल्नुपर्ने थियो? बालेनलाई साथ दिने, बालेनको लागि हिँड्ने, बालेनका लागि कहिले बालेनले मेरो लागि बोल्दै बोलेन भन्दै निक्लिन्छन्। ए भाइ, हामी आजसम्म हर्क साम्पाङको लागि जेल गयौँ, रविको लागि गयौँ, बालेनको लागि गयौँ, कहिले पनि हर्क साम्पाङजीले मलाई हेरेनौ, तिमीले म जेल पर्दा यो गरेनौ, रविले मलाई हेरेन, बालेनले मलाई हेरेन, हामी त भनेका छैनौँ।
होइन, ठिक छ, अजयजीको त्यो उसको अधिकारको कुरो हो, होइन, उसको अधिकारको कुरो हो, कसलाई समर्थन गर्ने, कसको विषय बोल्ने भन्ने उसको अधिकारको कुरो, उसको व्यक्तिगत नजाउँ,
अजयजी होइन, किन बोल्नु वैजात सामाजिक सञ्जालमा बसेर? होइन, दही चिउरे हुनु भएन भन्न खोजेको मैले चाहिँ, दही चिउरे हुनु भएन।
दैचिरहनु भएन।
हामी हेर्नु कस्तो अडान छौँ, हामी एउटै चिजमा हामी क्रान्तिकारी हो, हामी कम्युनिस्टको सिद्धान्त बोकेको, हामीलाई कार्यकारी प्रधानमन्त्री नेपाली जनताको 89 सालसम्म हामी ल्याएरै छाड्ने भनेर हिँडेका छौँ हामी।
त्यहाँनिर अर्को स्वतन्त्र उम्मेदवारको पनि राजमानलाई समर्थन छ। उहाँले जुन चुनाव चिन्ह पाउनु भएको थियो पानीको बोतल, त्यो पानीको बोतल चुनाव चिन्ह उहाँले हापेर अब मलाई भोट नगर्नु, मलाई जति भोट गर्नुहुन्छ सबै राजमानलाई गर्नु भनेर एकता जनाइसक्नु भएको छ।
पानीको बोतल, वाह,
धेरै धेरै स्वतन्त्र उम्मेदवारको उहाँलाई समर्थन हुँदै आइसकेको छ अहिले।
यो म चाहिँ के भन्छु भने नि, एक्साइज कम भयो नि त। अब के गर्नु पर्थ्यो भने जस्तो धरानबाट हर्कजी आइसकेपछि बालेनजी पनि त्यहाँ पुग्नु पर्थ्यो नि त। यही रिस उठ्ने हो क्या मलाई चाहिँ फेरि। यो किन यस्तो काम गर्छन्? जस्तो हर्क साम्पाङजी धरानबाट आइसके सँगै जानु पर्दैन त किर्तिपुर, सँगै गएर बोल्नु पर्दैन त, जनतालाई एउटा आश दिनु पर्दैन त। अब जनताले के बुझ्छन्, हर्क जाँदा स्वतन्त्र भन्छ, बालेन गइदिएन भन्छन्। नराम्रो कुरा हो नि त यो। सँगै हिँड्नुपर्छ स्वतन्त्रले सँगै। म त के भन्छु भने हर्क, बालेन, गोपी हमाल मिलेर बरु एउटा संस्था बनाएर एउटा ग्रुप यताको बनाउँ र एउटा ग्रुप चाहिँ कम्युनिस्टको बनाउँ र दुईजना चुनाव लडौँ। अमेरिकाको जस्तो डेमोक्रेसी र रिपब्लिक राखौँ, समाजवादी पनि छँदैछ, समाजवादी हाम्रो भइहाल्यो नि त होइन। भनेपछि अमेरिकाको जस्तो पार्टी राखेर चाहिँ 84मा चाहिँ बालेन हर्कलाई प्रधानमन्त्री, 89मा बालेन हर्क साम्पाङलाई प्रधानमन्त्री बनाऊँ।
ठिक छ, ठिक छ। अब जस्तै
यसरी हिँडेन यार, अभियन्ता हो, पैसा कमाउने चक्करमा हिँड्छ सामाजिक अभियन्ता बनेर।
राजमानले अर्को कुरो पनि के भन्नुभएको छ भन्दाखेरि मैले मेयर पद जितेँ भने जितेको 35 दिनभित्रमा केही परिणाम दिन सकिनँ भने म त्यही दिन राजीनामा दिन्छु।
वा हो, राजमानजीले त 35 दिन होइन क्या बनाइराखेको छ। मेरा दाजुभाइहरू, तपाईँहरू जानु न उहाँ जहाँ अहिले चुनाव हुँदैछ, राजमानको बारेमा यसो गाउँ घर गएर बुझेर आउनु त, देखाइदिनु त दर्शकलाई। राजमानलाई त्यहाँ नराम्रो भन्यो भने लखेडी दिन्छन्, राति सुत्दा मात्रै झाडु छोडिन्छ घाँटीबाट। जे भए पनि एउटा काम गरे पनि दोस्रो काम गरे पनि एउटा उनका पछाडि कति मान्छे जोडी होलान् झाडु लाउन। आज कस्तो बनाइदिएको छ त्यो एरिया हेर्नु त, कति सरसफाइ छ, मान्छे थुक्न दिँदैनन्, फोहोर फ्याँक्न दिँदैनन् भने यस्ता यस्ता व्यक्तिलाई चुनाव जिताइयो भने त राम्रो हुन्छ नि त।
राजमानले जित्ने सम्भावना छ, सम्भावना।
भिन्ने नि राजमानजी, एमाले र काङ्ग्रेस त हो नि, अरू को छ र?
ए तिनवटा पार्टीको तिनवटाको प्रतिस्पर्धा।
तिनटाको प्रतिस्पर्धा हुन्छ। अहिले देखिएको इलाममा पनि त त्यही थियो नि, काङ्ग्रेस एमाले र हाम्रो डकेन्द्र थेबे त हुनुहुन्थ्यो, अरू को थियो र?
ए डकेन्द्र थेगिम तिनजनाको।
हामीले बोलेकै त्यही कुरा थियो। अहिले पनि अब हामीले राजमानजी र हाम्रो प्रधानमन्त्री एमाले अनि त्यहाँबाट शेरबहादुर देउपाको ग्रुप, हामीले यिनै तिनटालाई जोड्ने हो।
त्यस्तै तपाईँको उहाँ
मेयर साहब धरानबाट आउनु के मजाक हो? त्यत्तिकै आएका होलान्।
हजुर, जस्तै राजमानलाई जस्तै अर्को समर्थन यहाँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्षका उम्मेद्वार पशुपति कठायतलाई पनि समर्थन।
हर्कजीले हो, उता कठायजीलाई पनि समर्थन दिनुभयो। मैले भन्न खोजेको जस्तो हर्क साम्पाङजी इलाममा स्वतन्त्रको चुनाव भयो भने गइदिनुहुन्छ, काठमाडौँमा भयो भने आइदिनुहुन्छ, यति झुक्नुहुन्छ बालेनसँग। बालेनजीमा के एटिट्युड त्यस्तो? किन उनलाई भेट्दैन? हिजो सँगै हुनु पर्दैन त दुईजना? यो कुरा मलाई रविजीले पनि भन्नुभएको छ। प्रत्येक प्रोग्राममा बालेनलाई बोलाएको अरे र तपाईँ म र हर्क साम्पाङ एकजुट भइयो भने दुई तिहाई ल्याउन मिल्छ। यो 84मा म प्रधानमन्त्री हुन्छु र अर्को 84मा हर्क र बालेन तपाईँ जो भए पनि 89मा प्रधानमन्त्री हुनु, कार्यकारी प्रधानमन्त्री जनताको बनाऊ भन्दाखेरि बालेन नआउने अरे। त बालेन कहाँबाट चलेका छन्? अब हामीले बालेनलाई खेल्नुपर्छ, यहाँ टेन्सन हुँदैछ मलाई पनि, किनभने बालेन किन जाँदैनन् यस्ता कुरामा? खालि एमालेको पछि लागेर मात्रै हुन्छ, काङ्ग्रेसको पछि लागेर मात्रै हुन्छ, काठमाडौँमा मात्रै चुनाव जितेर हुन्छ, काठमाडौँ मात्रै बनाएर हुन्छ। एउटा राम्रो मेयर धरानमा आइदिने, एउटा काठमाडौँमा आइदिने, अनि नेपाल चाहिँ के खोया गर्ने? यहाँ हामी मर्ने, जहिले छाती फुटाउने। मैले भन्न खोजेको तिमीहरू एक धारमा आओ, मिल, तिमीहरू दाजुभाइ हौ, विकास गर, सिंहदरबारमा गएर राजनीति गर, तिमीहरूका एजेन्डा छताछुल्ल पार। रविको एजेन्डा के हो, बालेनको एजेन्डा के हो, हर्कको एजेन्डा के हो, गोपी हमालको एजेन्डा त्यहाँ गएर देखाऊ नेपाली जनतालाई। चुनाव जितेका छैनन्, जम्मा 2 सिट ल्याएका छन् अहिलेसम्म, स्वतन्त्रले राम्रा काम गरेका छन् भने हर्क र बालेन जस्ता त 100वटा जन्माउनु पर्यो नि त हर्क साम्पाङ र बालेनले भन्ने कुरा मेरो हो। अब यहाँ आउने सामाजिक अभियन्ता भन्ने पैसा खाइदिने, अनि एकछिनमा कोसँग लाग्दिने, एकछिनमा कोसँग लाग्दिने, अनि तपाईँहरू चाहिँ खिचेर हिँड्ने। हामीले बोलो भने व्यक्तिगत कुरामा नजा भन्न पनि तपाईँले मिल्दैन। यो चिजलाई अन्त्य गर्न हामी जन्मेका हौँ। प्रचण्डले ल्याएको, ओलीजीले ल्याएको नेतृत्वलाई अब सम्हालेर लाने हो हामीले। लोकतन्त्र जब त्यतिखेर आउँछ, प्रत्येक नेपाली नागरिकले आफ्नो अधिकार र आफ्नो हैसियतमा बसेर बोल्न पाउने अधिकार आएपछि मात्रै यो देशमा लोकतन्त्र आउँछ। र म हर्क साम्पाङजीलाई अर्को कुरा भन्न चाहन्छु। हर्क साम्पाङजीले के गर्नु पर्यो भने तपाईँ नडराउनुहोस्, तपाईँ खम्बा हो पूर्वमा, तपाईँ किन हिचकिचाउनु हुँदैछ? कति ढोग्नुहुन्छ बालेनजीलाई? रविजीले पनि ढोग्ने, तपाईँ पनि ढोग्ने। के छ त्यस्तो एटिट्युड बालेनजीसँग कि जो खुलेर बोल्न सक्दैनन् बालेनजी? मैले मेयर साहबलाई यो कुरा हलमा पनि भनेको छु, अस्ति होटलमा आउँदा पनि मैले भनेको छु कि मेयर साहब बालेन हो चाहिँ को? बालेन को हो? बालेनको एटिट्युड के हो?
बालेन कहाँबाट परिचालन, ऊ न कुनै पार्टीको पनि होइन भन्छन्, केही पनि होइन भन्छन्। अब यत्रो टाढाबाट हर्क साम्पाङजी चाहिँ जाउँ न त उनैको छिमेकी उहाँ किर्तिपुरमा स्वतन्त्रले जितो भने त बालेनलाई फाइदा हुन्छ हर्क साम्पाङलाई भन्दा पनि, छिमेकी त ऊ हुन् नि त। भनेपछि बालेनजी थपक्कन हर्क साम्पाङजीसँग हिजो किर्तिपुर गइदिएको भए क्रेज बढ्थ्यो, जनताले बुझ्थ्यो हो दुईजना एकै ठाउँ भयो भने। आज जनता टिकटक र सामाजिक सञ्जालमा हेर्नु यी चारैजनालाई जेल हालिदिउँ भन्दैछन् भने यसरी हामीले नचार हुँदैन। र हर्क साम्पाङजी सिङ्गल हिँड्नुहोस्, तपाईँ छोडिदिनुहोस्, सिङ्गल लड्नुहोस्, कम्युनिस्टको विचारधारा छ तपाईँमा, तपाईँलाई 89मा प्रधानमन्त्री हामी बनाउँछौँ। किन ढोग्ने दुनियाँलाई? हामी के पूर्वका मान्छे कम छौँ र यहाँ दुनियाँलाई आएर यहाँ यहाँ गरेर ढोग्नुपर्छ र हामीले? हर्क साम्पाङजी तपाईँ कस्ता कस्ता मान्छेलाई ढोग्नु हो त्यो पनि विचार गर्नु होला। उहाँ डकेन्द्र थेबेलाई जिताउन जाँदा डकेन्द्र थेबे किर्ते निकालिदिए, हर्क साम्पाङ किन गए भने नारा जुलुस लगाए।
थेगिम डकैत थेगिम।
त्यत्रो टाढाबाट त्यो पहाडको बाटो कसरी गयो होला हर्क साम्पाङ? कहिले यहाँ आउँछन् आफ्नो श्रमदान गरेर, अनि बालेन चाहिँ काठमाडौँमा बस्ने, खालि ओली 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 ओली, यो हुँदैन। मेयर साहब मिल्नु पर्यो, अब देश बनाउनु पर्यो। एउटा फुल रोपेर बाटो क्लिन गरेर मात्रै हुँदैन। काठमाडौँ मात्रै छैन, पुरा देश छ। आज तपाईँलाई इन्तजार गरिराखेका छन् नेपाली जनताले। अनि हर्क रवि गयो भने पनि तपाईँ थप्पडी मार्ने, हर्क गयो भने पनि थप्पडी मार्ने, अनि तपाईँलाई खुद लग्यो भने कसले थप्पडी मार्ने? यो विचार गर्न जरुरी छ। र 16 गतेको चुनावलाई मध्यनजर स्वतन्त्रले राख्नु। म के भन्न चाहन्छु भने एउटा देशका सम्पूर्ण नागरिक मिलेर देशलाई विकास गर्नतिर लाग्नुपर्छ। यति भन्दै म बिदा माग्छु। हस्, thank you.